श्रीमद् भागवत महापुराणको रचयिता परम पूजनीय श्री वेदव्यास भगवान हुनुभयो स्वयं तथा श्रीमद् भागवत महापुराणको प्रमुख वक्ता श्री शुकदेवजी हुनुहुन्छ तथा प्रमुख श्रोता श्री परीक्षितजी। यसमा 18,000 श्लोक, 335 अध्याय अनि 12 स्कन्ध छन्। सबभन्दा पहिला श्री वेदव्यासजीले भगवानको ध्यान गर्नुहुन्छ मंगलाचरणमा। र आउनुहोस् हामीहरू पनि श्लोकको माध्यमबाट व्यासजीसँगै भगवानको हामी सबैले पनि ध्यान गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वार्यवृदां यथा यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जुन भगवान यस संसारको सृष्टि, स्थिति र संहार गर्नुहुन्छ, जुन भगवान यस संसारमा अन्वय र व्यतिरेकले रहनुहुन्छ, जुन भगवान सर्वज्ञ र स्वयं प्रकाश हुनुहुन्छ। हेर्नुहोस्, जुन वेदको रहस्यलाई ठुला ठुला विद्वानहरूले पनि बुझ्न सक्नु भएको छैन, त्यो वेदलाई भगवानले केवल आफ्नो मनको इच्छा मात्रले नै आदि कवि ब्रह्माजीलाई प्रदान गर्नुहुन्छ। जसरी तेज र तप्त भूमिको संयोगले अविद्यमान पनि जल विद्यमान जस्तो प्रतीत हुन्छ, त्यस्तै प्रकारले हामीहरूलाई पनि यो जगत, यो संसार त असत्य छ, तर हामीलाई सत्य जस्तो प्रतीत हुन्छ। एकमात्र सत्य स्वरूप हुनुहुन्छ हे परमात्मा श्री कृष्ण। यो जगत मिथ्या जगत हो, जुन भगवानले आफ्नो शक्तिले, आफ्नो स्वरूपले छल, कपट र मायालाई सदा आफूदेखि टाढा गरेर राख्नु भएको छ। त्यस्तो सत्य स्वरूप, श्रेष्ठ स्वरूप भगवान श्री कृष्णको हामी सबैले ध्यान गरौँ, सबैले प्रणाम गरौँ। यसरी पहिलो मङ्गलाचरण गर्नुहुन्छ वेदव्यासजीले। दोस्रो मङ्गलाचरण धर्म कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु श्रीमदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सत्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यस श्रीमद्भागवत महापुराणमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जुन धर्म शुद्ध चित्त सन्तहरूको द्वारा जान्ने योग्य छ। श्रीमद्भागवत महापुराणमा वास्तव वस्तुलाई जान्नुपर्छ, जसले तिनै तापहरूलाई नष्ट गरेर भगवानको प्राप्ति गराउँछ, कल्याण प्रदान गर्छ। महर्षि वेदव्यास मुनिबाट रचित यस श्रीमद्भागवत महापुराणको रहँदा हामीलाई अन्य शास्त्रको के प्रयोजन? किनकि शुद्ध चित्त सन्तहरूको मनमा यसलाई सुन्ने इच्छा मात्र हुँदै नै स्वतन्त्र भगवान पनि उहाँको हृदयमा आएर वशीभूत हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अतः श्रीमद् भागवत महापुराणको हुँदाहुँदै हामीलाई अन्य शास्त्रको के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। पुनः श्रीमद् भागवत महापुराणको तेस्रो मङ्गलाचरण। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुकाः। निगम अर्थात् वेद रूपी महान कल्पवृक्षको एउटा डालीमा श्रीमद् भागवत महापुराण रूपी फल पाकेको छ। त्यही कल्पवृक्षको एउटा डालीमा शुकदेव स्वरूप सुगा बस्नु भएको छ, जुन सुगाले आफ्नो चोच बार बार त्यो फलमा प्रहार गर्छ, जुन फलको मधुर रस भूमिमा टप्केर परम आनन्दलाई प्रदान गरिरहेको छ, जुन अत्यन्त स्वादिष्ट, मधुर र परमानन्दलाई प्रदान गर्नेवाला रस हो। स्वयं शुकदेवजीको जसमा मुख लागेको छ त्यो त यत्तिकै पनि धेरै मिठो थियो र परम कल्याणलाई पनि प्रदान गर्थ्यो। अतः हे रसिकजनहरू, हे भावुकजनहरू, यस रसलाई हजुरले बार बार पिउनुहोस्, किनकि यो रस केवल हजुरहरूलाई संसारमा मात्रै प्राप्त हुन्छ। श्रीमद् भागवत महापुराणको महात्म्यमा भनिएको छ, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः, अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। यो रस न हजुरलाई स्वर्गमा प्राप्त हुन्छ, न वैकुण्ठमा प्राप्त हुन्छ, न कैलाशमा प्राप्त हुन्छ, न स्वर्गलोकमा प्राप्त हुन्छ, न ब्रह्मलोकमा प्राप्त हुन्छ, कहीँ प्राप्त हुँदैन। कहाँ प्राप्त हुन्छ त भन्दा यही मृत्युलोकमा प्राप्त हुन्छ। अतः यस रसलाई जबसम्म हजुरको जीवन छ नि तबसम्म पिउनुहोस्। र यो श्रीमद् भागवत महापुराण जतिचोटि सुन्नुहुन्छ हजुरहरूले त्यति नयाँ लाग्दै गर्छ। धेरै मधुर रस हो यो श्रीमद् भागवत महापुराण रूपी फल। यसलाई कानको माध्यमबाट हामीले सुनेर मनमा बसाल्नु पर्छ, भगवानको चिन्तन गर्नुपर्छ। यसरी खुब सुन्दर तरिकाले 3 श्लोकमा मङ्गलाचरण गर्नुभयो। भन्नुहोस् भागवत भगवानको। अब नैमिषारण्यमा 88,000 ऋषिहरू हुनुहुन्छ। उहाँहरूको मध्यमा सूतजी विराजमान हुनुहुन्छ। नैमिषारण्य भनेको के हो त भन्दा एक दिन केही ऋषिहरू ब्रह्मलोकमा ब्रह्माजीको समीपमा जानुभएको थियो। उहाँलाई सोध्नुभयो, हेर्नुहोस् कलियुग आउने नै वाला छ, नजिकै छ। यदि कलियुग आयो भने हामीले जहाँ तप जप ध्यान गर्छौँ नि त्यही आएर बीचमा व्यवधान दिन्छ। तर जपमा त शान्त रूपले जप गर्नुपर्छ। अतः हामी कहाँ गएर जप गर्ने होला भनेर भन्नुहोस् त भनेर सोध्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो एउटा मनोचक्र प्रकट गरेर कि यो चक्र जहाँ गएर गर्छ नि त्यही सम्झिनु हजुरहरूको तप गर्ने स्थल हो। हुन्छ भनेर त्यसको पछाडि पछाडि जाँदै गर्नुभयो ऋषिहरू। चक्र एउटा ठुलो वनमा गएर गर्छ। जब त्यो गर्यो तब ऋषिहरूले विचार गर्नुभयो, पक्का यही हो हाम्रो जप गर्ने स्थल, आनन्दले बसेर जप गर्नुपर्छ है भनेर त्यही बसेर ध्यान जप गर्नुहुन्छ। अनि नैमिषारण्य नाम कसरी भयो त भन्दा निमिष जुन चक्र हुन्छ त्यसको धारलाई निमि भनिन्छ। अनि त्यो गढ्यो अथवा नैमिष ठुलो वन थियो, अरण्य थियो, अतः त्यो धामको नाम भयो नैमिषारण्य। भन्नुहोस् नैमिषारण्य धामको अत्यन्त सुन्दर धाममा बसेर जप तप गर्नुहुन्छ। त्यही बेला सूतजी आउनुभयो। हेर्ने बित्तिकै साष्टाङ्ग प्रणाम गरेर आसनमा बसाल्नुहुन्छ अनि उहाँलाई बसालेर भन्नुभयो, हे सूतजी, हजुर त आफूमा नै परम पावन हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ।
को खुब सुन्दर तरिकाले प्रशंसा गर्नुभयो। साथमा भन्नुहुन्छ, हे सुतजी, हाम्रो केही प्रश्नहरू छन्, हजुरले पूर्ण गरिदिनुहोस् है, किनकि हजुर सबै शास्त्रको ज्ञाता हुनुहुन्छ, परम विद्वान हुनुहुन्छ। अतः हाम्रो जुन प्रश्न छ त्यसको अवश्य उत्तर दिनुहोस् है। सुतजी, हाम्रो पहिलो प्रश्न, पुंसामेकान्ततः श्रेयः भन्नुहुन्छ, प्राणीहरूको परम कल्याण कसरी हुन्छ? किनकि सबै प्राणीहरूले चाहनुहुन्छ कि हाम्रो कल्याण होस्, तर त्यसको उपाय थाहा छैन हामीहरूलाई। अतः हजुरले अब भनिदिनु पर्यो प्राणीहरूको परम कल्याण कसरी हुन्छ। हेर्नुहोस् त, शौनकजीले हामी सबैको प्रश्नलाई सोध्नुहुन्छ। अब उहाँले सुतजीलाई भन्नुभयो, अतः हजुरले यो जुन प्रश्न छ नि त्यसको उत्तर अवश्य दिनुहोस्। हे सुतजी, हाम्रो अर्को प्रश्न पनि सुन्नुहोस्। अत्र यत्सारम, सबै शास्त्रको सार के हो? किनकि हेर्नुहोस्, शास्त्र त अनेक छन्। शास्त्रको नाम पढ्दा पढ्दा हाम्रो जीवन जान्छ, तर शास्त्रको नाम कहिल्यै भ्याइँदैन, अपार छ। अतः हजुरसँग हामीले सोध्न चाहन्छौँ, शास्त्रहरूको सार के हो? हजुरले सार नै भनिदिनुहोस् नि भनेर उहाँले प्रश्न गर्नुहुन्छ। हाम्रो तेस्रो प्रश्न, देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। भगवान श्री कृष्णले देवकी माता र वसुदेवजीको घरमा मथुरामा किन अवतार धारण गर्नुभयो? के प्रयोजन थियो? अनि हे महाराज, हजुरले यो पनि भनिदिनुहोस्, तस्य कर्मान्यदाराणि, भगवानले कति उदार कर्महरू गर्नुहुन्छ नि, उहाँको उदार कर्महरूलाई पनि सुनाइदिनुहोस् न। अनि हे सुतजी, अवतार कथा, भगवानका कति अवतार छन् अनि ती अवतार मध्ये भगवानले के के लीला गर्नुहुन्छ त्यो पनि विस्तारपूर्वक भन्नुहोस् है भनेर भन्नुहुन्छ। हे सुतजी, हजुरलाई ब्रह्माजीले यहाँ हाम्रो त्यही प्रश्नहरूको समाधान गर्न भक्तिको मार्गमा लगाइदिन हो। अतः अब हजुरले यो अन्तिम प्रश्नको पनि उत्तर दिनुहोस् है। धर्मः कं शरणं गतः। धर्मरक्षक भगवान जब यस धरतीलाई छोडेर स्वधाम जानुहुन्छ तब धर्म कसको शरणमा गयो? हे व्यासजी, हे सुतजी, हजुरले यो पनि भनिदिनुहोस्। हाम्रा छवटा जुन प्रश्नहरू छन् सबै प्रश्नहरूको समाधान गरिदिनुहोस् भनेर भन्नुहुन्छ। तब उहाँले सुतजीले आफ्नो गुरुदेव शुकदेवजीको सुन्दर तरिकाले ध्यान गर्दै भन्नुहुन्छ, हे ऋषिहरू, म हजुरहरूको प्रश्नको उत्तर दिन्छु। हजुरको प्रश्न थियो, सबभन्दा सुरुको प्रश्न पुंसामेकान्त, ततश्रेयः। प्राणीहरूको परम कल्याण कसरी हुन्छ? हेर्नुहोस्, प्राणीहरूको परम कल्याण एकमात्र उपाय छ। के त भन्दा भगवान श्री कृष्णको चरणारविन्दमा प्रेम, भक्ति भाव एकमात्र उपाय हो। अनि हजुरको दोस्रो प्रश्न थियो, अत्र यत् सारम, सबै शास्त्रहरूको सार के हो त भन्दा सार पनि यही हो, भगवानको चरणमा हाम्रो भक्ति लाग्नु, हाम्रो प्रेम लाग्नु। अनि भक्ति कस्तो हुनुपर्छ त भन्दा अहैतुकी र अप्रतिहता। अहैतुकी भनेको निष्काम भक्ति, अप्रतिहता भनेको निरन्तर भक्ति। निष्काम भनेको यदि हामीले भगवानको मन्दिरमा अब पूजा गर्न गयौँ अनि भगवानलाई ध्यान गर्दा गर्दै भगवानलाई यो कामना माग्यौँ, हे प्रभु मलाई त्यो चाहियो, हे प्रभु मलाई यो चाहियो भनेर कुनै पनि कामनाले भगवानको जुन ध्यान छ कहिल्यै गर्नु हुँदैन। कामना रहित, अतः त्यसलाई निष्काम भनियो। अनि निरन्तर भनेको आज भगवानको ध्यान गरियो, भोलि गरिएन, फेरि पर्सि गरियो, नर्सी गरिएन, टुटी टुटी गर्नुलाई टुटी टुटी कहिले पनि भगवानको जुन ध्यान छ, जुन जप छ, त्यो कहिल्यै गर्नु हुँदैन। निरन्तर अप्रतिहता भगवानको भक्ति हुनुपर्छ। दुईटा प्रकारका भक्ति, अहैतुकी निष्काम र अप्रतिहता भनेको निरन्तर। अत एकचोटि सबैले भनिदिनुहोस् राधे राधे। अलि आवाज आएन है, अझै प्रेमले राधे राधे। यदि भगवानको नाम जप्यौँ भने एक दिन भगवान स्वयं आउनुहुन्छ। अब भनिन्छ कि कहाँ गएर गर्ने, कुन विधिले गर्ने त भन्दा तीर्थहरूमा जाने। तीर्थहरूमा गएर एउटा आसन बिछाएर त्यहीँ बस्ने अनि एकछिनपछि पुनः सन्तहरूको समीपमा गएर सत्सङ्ग गर्ने। सन्तहरूले जे ज्ञान भन्नुहुन्छ हामीलाई त्यो ज्ञान स्वीकार गरी पुनः आएर त्यसको मनन चिन्तन गरी भगवानको ध्यान गर्ने। अनि भगवानको ध्यान गर्दा गर्दै स्वयं भक्ति महारानी हृदयमा आउनुहुन्छ। नि भक्ति महारानी आइसकेपछि उहाँले खुद आफै तानेर भगवानलाई लिएर आउनुहुन्छ। भगवान आइसकेपछि त ओहो, हाम्रो जीवनको जुन आनन्द छ, जुन रहस्य बल्ल हजुरलाई थाहा हुन्छ। भगवान मनमा आइसकेपछि हामीले झन आफ्नो भक्तिलाई बढाउँदै गर्छौँ, भगवानको भजन गर्दै गर्छौँ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन स्वयं हजुरको सामु भगवान आएर हामीलाई दर्शन प्रदान गर्नुहुन्छ। अतः हेर्नुहोस् त, यो नेपाल भूमि पनि एउटा तीर्थ नै हो। हामी नेपाल भूमिमा बस्नु भनेको तीर्थमा बसिरहेका छौँ। नेपाल त आफैमा नै तीर्थ हो। अतः यही नेपालमा बसेर यस्तो सुन्दर ऐतिहासिक श्रीगण्डकी शतकुण्डीय गायत्री कोटि होमको आयोजना भएको छ, जहाँ हामीले भगवानका भक्तहरूको चरित्र, भगवानका चरित्रहरू, अनेक कथाहरूलाई सुन्न पाएका छौँ। योभन्दा ठुलो भाग्य के हुन सक्छ र? अतः यस सुन्दर कार्यक्रममा आएर आफ्नो मनलाई, जति पनि हजुरको मनमा पाप छ नि, सबैलाई धुलेर फेरि जानुपर्छ। अतः पापलाई नष्ट गर्नु छ भने भागवतलाई श्रवण गर्नुहोस्, सबै पाप हजुरका नष्ट हुनेछन्। यसरी भन्नुहुन्छ। तत्पश्चात उहाँले पुनः भन्नुभयो कि हजुरले भन्नुभएको थियो भगवानले कति अवतार लिनुहुन्छ अनि ती अवतारमध्ये के के लीलाहरू गर्नुहुन्छ भन्दा भगवानका अवतार त हेर्नुहोस् अनेक छन्, जस्तो कि धुलको कणलाई गिन्न सकिँदैन त्यस्तै प्रकारले भगवानको अवतारलाई पनि गिन्न सकिँदैन, अनगिनत छन्। तर पनि मुख्य अवतार छन् 24। म हजुरलाई 24 अवतारहरू भन्छु, ती भगवानका मुख्य अवतार हुन्। हेर्नुहोस्, भगवानको पहिलो अवतार सनक, सनन्दन, सनातन र सनत कुमारको रूपमा भएको हो। किन आउनु भएको त भन्दा अखण्ड ब्रह्मचर्यको पालन गरेर भगवत प्राप्तिको उपाय बताउनको लागि। दोस्रो अवतार वराह अवतार, रसातलमा भएकी पृथ्वीको रक्षा गरेर हिरण्याक्षको वध गर्नको लागि। अनि तेस्रो अवतार हुन्छ देवर्षि नारद अवतार, भक्ति योगको दिव्य प्रचार गर्नको लागि। चौथो अवतार नरनारायण अवतार, तपस्याको प्रभाव अनि तपस्याको वास्तविक ज्ञान देखाउनको लागि, तपस्या कसरी गरिन्छ, के विधि हो, सबै नियम बतलाउनको लागि भयो। अनि पाँचवा अवतार कपिल अवतार, आफ्नी मातालाई दिव्य ज्ञान अनि दिव्य सांख्य योगको प्रचार गर्नको लागि भयो। छठवा अवतार दत्तात्रेय अवतार, अध्यात्म विद्याको प्रचार गर्नको लागि। सातवा अवतार यज्ञावतार, स्वयंभू मनुको रक्षाको लागि। आठवा अवतार ऋषभावतार, दिव्य सन्यास धर्मको आचरण सिकाउनको लागि। सन्यास धर्ममा हामीले के के नियमहरू पालन गर्नुपर्छ, के के नियमहरू पालन गर्नु हुँदैन भनेर ज्ञान सिकाउनको लागि। अनि नौ अवतार पृथु अवतार, पृथ्वीको दोहन गरेर प्रजाहरूको रक्षाको लागि। दसवा अवतार मत्स्य अवतार, वैवस्वत मनु अनि सप्तर्षिहरूको रक्षाको लागि। 11वां अवतार कूर्म अवतार, मन्दराचल धारण गर्नको लागि। 12वां अवतार धन्वन्तरी अवतार भयो, आयुर्वेदको दिव्य प्रचार गर्नको लागि। मोहिनी अवतार, दैत्यहरूलाई मोहित गरी देवताहरूलाई अमृत पिलाउनको लागि। 14वां अवतार नरसिंह अवतार, दुष्ट हिरण्यकशिपुको वध अनि भक्त प्रहलादको रक्षाको लागि। 15वां अवतार वामन अवतार, बलिबाट त्रिलोकी छिनेर इन्द्रलाई प्रदान गर्नको लागि। 16वां अवतार परशुराम अवतार, दुष्ट क्षत्रियहरूको विनाश गर्नको लागि। 17वां अवतार वेद व्यास अवतार, वेदको विभाग अनि पुराण आदिको रचना गर्नको लागि। 18 अवतार श्री राम अवतार, रावण आदि राक्षसहरूको नाश गर्नको लागि अनि धर्मको सुन्दर आचरण सिकाउनको लागि भयो। 19वां अवतार श्री कृष्ण अवतार अनि 20वां अवतार बलराम अवतार, पृथ्वीको भार कम गर्नको लागि। 21वां अवतार बुद्ध अवतार, दुष्ट राक्षसहरूलाई मोहित गरी वैदिक धर्मबाट वञ्चित गर्नको लागि। अनि 22वां अवतार कल्की अवतार, कलियुगको अन्तमा अधर्मको विनाश गरेर धर्मको स्थापनाको लागि। 23वां अवतार हंस अवतार, सनकादिक ऋषिहरूलाई ब्रह्म ज्ञानको उपदेश गर्नको लागि। 24वां अवतार हयग्रीव अवतार, हयग्रीव दानवलाई नै विनाश गर्नको लागि। यसरी भगवानका 24वटा अवतार छन्। केवल 24वटा मात्रै होइन, यिनीहरू त केवल मुख्य अवतार हुन्, तर भगवानका अवतार अनगिनत छन्, गिन्न सकिँदैन त्यस्ता अवतार छन्। भगवानको तत्व बुझ्न केवल त्यसैले सक्छ जसले शुद्ध चित्त भावनाले आफ्नो मन भगवानमा अर्पण गर्छ, भगवानको चरणारविन्दमा लगाउने गर्छ। भक्तले भगवानको तत्वलाई छिटै नै बुझ्न सक्छ। सवेत धातु पदवीं परस्य दुरन्त वीर्यस्य रथाङ्गपाणे यो मायया सन्ततयानुवृत्त्या भजेत तत्पाद सरोजगन्धम्। अतः भगवानको तत्त्वलाई बुझ्नको लागि छल कपट र मायालाई सदा आफूदेखि टाढा राख्नुपर्छ। हेर्नुहोस्, भगवान एक हुँदा हुँदा पनि अनेक हुनुहुन्छ, अनेक हुँदा हुँदै पनि एक हुनुहुन्छ। त्यही भगवान कहिले ब्रह्मा बनेर आउनुहुन्छ भने त्यही भगवान कहिले शङ्कर बन्नुहुन्छ, त्यही भगवान गणेशजी, विघ्नहर्ता गणेशजी बन्नुहुन्छ, त्यही भगवान अनेक रूपहरूमा हुनुहुन्छ। माता पनि त्यही भगवान नै हो, सबै भगवानकै स्वरूप। हेर्नुहोस्, यहाँ पनि स्वयं श्री सदाशिव सिद्धेश्वर हरिहर मन्दिर स्वयं शिवजीको मूर्ति छ, त्यो पनि भगवान नै हो, संहारकर्ताको रूपमा। भगवानको समीपमा जान भगवानलाई पनि कहिलेकाहीँ पुकार्नु पर्छ, भगवानलाई पनि हाम्रो समीपमा बोलाउनु पर्छ, हे प्रभु हजुरले आफ्नो धाम मलाई कहिले लिएर जानुहुन्छ? आउनुहोस्, हामीहरू पनि एउटा भजनको माध्यमबाट भगवान शङ्करलाई भनौँ, हे प्रभु हजुर हामीलाई आएर कैलाश पर्वत लिएर जानुहोस् र हामीलाई मोक्ष प्रदान गर्नुहोस् भनेर प्रार्थना गरौँ। भन्नुहोस् देवाधिदेव महादेवको। माथि माथि कैलाशमा शिवजीको वास, माथि माथि कैलाशमा शिवजीको वास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन,
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
हो
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
बाटो मैले चिनिन।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, हे परमेश्वर,
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता,
आज फेरि मनको दुःख पोख्छु हजुरसित। आज फेरि मनको
फेरि मनको दुःख पोख्छु हजुरसित।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
सबै नाचौँ है।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरि हरि हरि। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरि हरि हरि। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
शिव तिम्रो दर्शन गर्न कोटिहोम आए।
शिव तिम्रो दर्शन गर्न कोटिहोम आए।
शिव तिम्रो लीला धेरै सुने, आज दर्शन पाए।
तिम्रो लीला धेरै सुने, आज दर्शन पाए।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले
जय हो।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरि हरि हरि। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। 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 आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
कति राम्रो मूर्ति छ है भोलेनाथ बाबाको।
कति राम्रो मूर्ति छ है भोलेनाथ बाबाको।
त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को।
त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो जय जय।
श्री कृष्ण कन्हैया लाल को जय जय श्री राधे श्याम।
जय।